बेला बेलामा हामीलाई र हामी नेपाली जनतालाई के महसुस हुने गरेको छ, कहिले कहिले हाम्रा भावनाहरूमा ठेस लाग्ने गरेको छ र भारतीय नेतृत्वले नेपाली जनताको भावनालाई गहिरो गरी सम्मान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। फेरि यस्तो इतिहास कहिल्यै नदोहोरियोस्। हामीले नाकाबन्दी बेहोर्नु पर्ने के गल्ती गर्यौं, यो इतिहास फेरि नदोहोरियोस्। म उहाँ मार्फत भारतीय सबै नेताहरूलाई यो अनुरोध गर्न चाहन्छु।
केही मधेसवादी दलका केही वरिष्ठ नेताहरूले के भन्नुभयो भने अब मधेसलाई स्वायत्तता र अधिकार होइन, मधेस एउटा स्वतन्त्र देशको निम्ति लडाईँ हुन्छ भन्नुभयो। विषय धेरै गम्भीर छ। म के बहस गर्न चाहन्छु भने यो भनाइ आत्मघाती पनि छ र राष्ट्रघाती पनि छ भन्ने मेरो दाबी छ। किनभने आत्मघाती यस कारणले छ कि त्यसले मधेसी जनताको हित गर्दैन, मधेसी जनतालाई भयानक दुर्घटनामा लाने बाहेक यसले केही गर्ने छैन भन्ने मलाई लाग्छ। त्यहाँ मधेसतिरबाट आएका राजा महाराजाहरू मधेसी जनताको खुन पसिना काठमाडौँमा जोडिएको छ। त्यसकारण काठमाडौँबाट अलग्याउन खोज्ने कुरा मधेसी जनताको हित र इतिहासको आवश्यकता अनुसार हुन सक्दैन। यहाँका पाटी पौवा पोखरीहरू, यहाँका मन्दिर गुम्बाहरू, यहाँका कला संस्कृतिहरू, यहाँका नाचगानहरूमा मधेसको जबरजस्त छाप छ। त्यसकारण मधेसले खोज्न के पर्यो भने काठमाडौँमा आफ्नो पुराका पुरा अंश खोज्न पर्यो। काठमाडौँबाट अलग्गिने सोच राष्ट्रवादी सोच हुनै सक्दैन। 72 साल वैशाख 12 गते हामी सबै जीवितहरूले प्रत्यक्ष अनुभूत गर्ने गरी यो भूकम्पको त्रासदी भोग्यौं, भोगिरहेका छौँ। कता कता मलाई अर्को एउटा चिन्ता पनि छ सम्मान्य सभामुखज्यू, म यो सम्मानित सदनमा राख्न पनि चाहन्छु। कतै हामीले आत्मनिर्भर हुने, स्वाभिमानी हुने र यो भूकम्पको त्रासदीका विरुद्ध लड्न हामी नेपालीहरू आफ्नै खुट्टामा उभिएर हाम्रा छिमेकीहरूको सहयोग पनि हाम्रै कमान्ड कन्ट्रोलमा लिएर नेपालीहरूलाई स्वावलम्बी आत्मनिर्भर बनाउनेतिर चाहिँ जाँदैछौँ कि यो राहत वितरणको सन्दर्भमा कहीँ न कहीँ हामी नेपालीलाई अझ बढी परनिर्भर, परमुखापेक्षी बनाउँदैछौँ भन्ने प्रश्न पनि खडा भएको छ। सरकारको ध्यान यतापट्टि गएको छ कि छैन? अहिले कैयौँ ग्रामीण इलाकाबाट मानिसहरू दिनभरि मकै गोड्न छोडेर आफ्नो घर भत्केको छ, त्यसका सामानहरू पन्चाउन छोडेर एक पोका चाउचाउको निम्ति दिनभरि बाटामा कुरेर बस्ने जो प्रक्रियातिर जाँदैछ, यसलाई कन्ट्रोल गर्ने, व्यवस्थित गर्ने र जनतालाई आम रूपमा आत्मनिर्भर बनाएर परिचालित गर्ने योजना हामीले प्रस्तुत गरेका छौँ। शासकीय स्वरूप जस्तो हाम्रो लागि धेरै नै महत्त्वपूर्ण। हामी सङ्घीयतामा जाने भनिसकेपछि देश विभिन्न सङ्घ र प्रदेशमा विभाजित भइसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखद्वारा शक्तिशाली केन्द्र बनाउन जरुरी छ भन्ने कुरामा हाम्रो धेरै नै गहिरो कन्भिक्सन हो। म आज यो सम्मानित संविधान सभामा यो कुरा फेरि एकचोटि स्मरण गराउन चाहन्छु। हामीलाई त्यो कुरा सङ्घीयतासँग प्रत्यक्ष रूपले गाँसिएको एउटा नेपाल राष्ट्रको एकता, समृद्धि र आम जनतालाई एकताबद्ध गर्ने एउटा सूत्र पनि हो। तर त्यो हुन सक्ने नदेखिएपछि सेक्रिफाइस गर्नुपर्ने आवश्यकता हामीले महसुस गर्यौं र सेक्रिफाइस गर्यौं। तर हामीले के भन्यौं भने त्यो हाम्रो मुद्दा कायम रहनेछ, फरक मतको रूपमा इतिहासमा संविधान सभामा हाम्रो दर्ज हुनेछ।
7 साल वरिपरि रचिएको कविता कवि गोपाल प्रसाद रिमालले एक युगमा एक दिन एकचोटि आउँछ, सबै चिज उलटफेर गर्छ भन्ने कविता। हिजो हामीले संविधान सभाबाट संविधानको घोषणा गर्यौं र नेपालमा एउटा युगीन परिवर्तनलाई संस्थागत गर्ने नेपाली जनताले आफ्नो निम्ति आफैले चुनेका प्रतिनिधि मार्फत संविधान सभा मार्फत संविधान दिने एउटा ऐतिहासिक युगको प्रारम्भ गर्यौं। जनताको युग प्रारम्भ भयो। त्यसकारण म यस दिनमा सम्पूर्ण देशभित्र र देश बाहिर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हामी चाहन्छौँ हामी नेपालीहरू हाम्रो राष्ट्रप्रतिको हाम्रो प्रेम, हाम्रो निष्ठा, हाम्रो विश्वास, यसको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र यसको आत्मसम्मानको निम्ति हाम्रो विश्वासलाई म के विश्वास गर्छु भने हाम्रा छिमेकी मित्रहरू भारत र चीनले पक्कै पनि सम्मान गर्नेछन्। हाम्रो स्वतन्त्रतालाई सम्मान गर्नेहरूले मात्रै आफ्नो स्वतन्त्रतालाई पनि सुदृढ गर्न सक्छन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसकारण हामी छिमेकीहरूसँग अझ विशेष रूपले, किनकि छिमेकी हुनुको नाताले हाम्रा केही विशेष सम्बन्धहरू छन्, केही विशेष समस्याहरू पनि हुन्छन्, तर तिनको एक अर्काको भावनालाई, एक अर्काको आवश्यकतालाई, एक अर्काको चाहनालाई ठिक ढङ्गले बुझ्ने र सम्बोधन गर्ने तरिकाद्वारा मात्रै 21औं शताब्दीमा राष्ट्रहरूको बीचको सम्बन्धलाई पनि परिभाषित गर्न उचाइमा लान सकिन्छ। यही विश्वासको साथ मैले भारतीय नेताहरूसँग पनि के भन्न चाहन्छु भने हामी तपाईहरूको असल मित्रको रूपमा तपाईहरूका जायज चासोलाई, चिन्तालाई सहयोग गर्न हामी तयार छौँ र हामी चाहन्छौँ भारत सरकार र भारतीय जनताले पनि नेपालका जायज चासो, चिन्ता र आवश्यकतालाई त्यसरी नै सहयोग गर्नेछन्। मैले भनेको छु हामी मित्र हुन चाहन्छौँ, हामी फेरि कसैको पनि यसम्यान या जे भन्यो त्यो मान्ने नेपाली कहिल्यै भएनन्, कहिल्यै हुने छैनन्। यसलाई सम्मान गर्न पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु।